Review Production, a complete review portal.
स्कुलबाटका साथी बाला र रुद्र ईश्वरी देवीको प्रेममा आधारित फिल्म हो रुद्रप्रिया। गाउँको परिवेशमा बनाएको फिल्म रुद्रप्रियामा बाला तरकारी किसान छन् भने प्रिया होटल व्यवसायी। साउथ इन्डियन फिल्म जस्तै हरेक लभ स्टोरीमा भिलेन हुन्छ भने झैँ एकजना पात्र खलनायक बन्छन् उनीहरूको प्रेममा। उनीहरूको मित्रता प्रेमदेखि विवाहमा परिणत भएपछि कथाले मोड लिन्छ। फिल्मले गल्ती गरे अवश्य सजाय भोग्नुपर्छ, सजायको प्रकार फरक हुन सक्छ भन्ने उपदेश दिन खोजेको छ। नेपाली फिल्मलाई माया गर्नुहुन्छ भने रुद्रप्रियाले तपाईँलाई हलमा पर्खेकी छन्। फिल्मको सबल पक्ष भनेको गीत हो। गीतकै कारणले दर्शकलाई हलसम्म तानेको भन्दा फरक पर्दैन। अर्को आकर्षण भनेको रेखा थापा र आर्यन सिग्देललाई एकै ठाउँ देख्नु हो। फिल्मका लागि आर्यनले आफ्नो चक्लेटीपनलाई त्याग पनि गरेका छन्। फिल्ममा धेरै पात्र नहुनाले कथावस्तु बुझ्न सजिलो परेको छ, तर पट्यार लाग्ने गर्छ। फिल्मको कमजोरी औँलन गाह्रो पर्दैन दर्शकलाई। स्क्रिप्ट साह्रै फितलो छ। ब्याकग्राउन्ड म्युजिक पनि न्याय हुन सकेको छैन। कथाले दर्शकको आँखा पर्दातर्फ खिच्न सकेको छैन। पहिलो दिनको चहलपहल हेर्दा रुद्रप्रियाले खासै राम्रो व्यापार गर्ने देखिएन। 2 घण्टाको फिल्म रुद्रप्रिया रेखा थापा ब्यानर र आर्यन फिल्म्सको ब्यानरमा बनेको छ। फिल्म निर्माण गरेका छन् सरस्वती थापा र आर्यन फिल्म प्रोडक्सनले। फिल्मका डिरेक्टर हुन् सुदीप भूपाल सिंह। सबै कुरा समेट्दा फिल्मलाई 5मा 3 स्टार दिन लायक छ। थप जानकारीमूलक भिडियोको लागि तलको रातो सब्सक्राइब बटन थिच्न नभुल्नुहोला।